कार्यक्रम सञ्चालक तथा महासचिवज्यू, हामी अलिकति पूर्वनिर्धारित कार्यक्रम भए पनि समय अलिकति विषम परिस्थितिका माझमा पनि एउटा हाम्रो कार्यक्रम जुन हामीले पूर्वनिर्धारित गरिसकेका थियौँ यसलाई नरोक्ने भन्ने उद्देश्यका साथ आज यो कार्यक्रम गर्दैछौँ। यहाँहरू सम्पूर्ण उपस्थितिमा हार्दिक धन्यवाद एवं यहाँहरूप्रति न्यानो माया छ पुर्वी नेपाल समाज दक्षिण कोरियाको तर्फबाट। हामीले 2025 को छुसकमा आयोजना गरेका कार्यक्रमहरू पाँच थर साङ्गीतिक संवाद भाग 2, सरी भाग 4, त्यसै गरी याथुङ झरना डान्स पार्टी भाग 2, त्यसै गरी साइला साइली डान्स पार्टी भाग 2, तीनवटा कार्यक्रमहरू हाम्रा छुसकमा गर्ने भनेर हामीले आयोजना गरिसकेका छौँ।
एनसिसीको पनि सहजीकरण आयोजक जस्तै भएको हुनाले विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि एनसिसी अध्यक्ष श्री हरि खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। याथुङ झरना डान्स पार्टीका कार्यक्रम संयोजक ग्लोबल तेह्रथुमका निवर्तमान अध्यक्ष श्री शिव पहेङज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र साइला साइली डान्स पार्टी भाग दुई उदयपुरका अध्यक्ष श्री उमेश चामलिङ राईज्यूलाई अगाडि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीसँग धेरै हाम्रो यहाँ नामावलीमा हुनुभएका अतिथिहरू अहिले आइपुग्नु भएको छैन। बुद्धवीर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, मैले धेरै पछाडि गरेँ।
अगाडि आउनुहोस्।
र विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा एनआरएनए उपाध्यक्ष श्री मङ्गल योङहाङज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई अहिले यहीँ
गर्ने भन्ने एउटा हाम्रो बटम लाइन र हामीले कार्यक्रमलाई अलिकति धेरै नै खर्च गरिसकेको अवस्था र हामीले कार्यक्रम नगरेको खण्डमा फेरि विगतकै हालत हुने स्थिति भएकोले अब कार्यक्रम नरोक्ने भन्ने उद्देश्यले हामीले आजको यो पोस्टर सार्वजनिक तथा पत्रकार सम्मेलनलाई पनि धेरै दबाब आउँदा आउँदै रोक्नुपर्छ भन्ने दबाब आउँदा आउँदै पनि हामीले बरु यसलाई सर्टकटमा गर्ने, तर हामीले निर्धारित कार्यक्रम निर्धारित समयमै गर्ने भनेर हामी जमर्को गऱ्यौँ। समय अलिकति अगाडि तोकिएको कारणले गर्दाखेरि उपस्थिति एकदमै न्यून भइरहेछ। साथीहरू आउने क्रममा थुप्रैजना आउने क्रममा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी कार्यक्रम दौरानमै स्वागत गर्नेछौँ। उहाँहरू आउँदै गर्नुहुन्छ, हामीले यसलाई सुरुवात गर्दै गरौँ। र सँगै हाम्रो एउटा हामी आबद्ध संस्था किराँत राई आयोग खाले पनि आफ्नो महाधिवेशन आजकै मितिमा गर्दै भएको कारणले हामीले 1 बजीभित्रमा जसरी पनि यो हाम्रो कार्यक्रम सकाउने एउटा अठोट प्लस हाम्रो यो हलमा चाहिँ अर्को कार्यक्रम 1 बजी पछाडि अर्को कार्यक्रम पनि भएकोले हामीले 1 बजीभित्र यो कार्यक्रम सक्ने भन्ने हिसाबमा हामीले अलिकति कार्यक्रमलाई सर्टकट वेमा लगेका छौँ। यसलाई अन्यथा रूपमा नबुझिदिनु हुन अनुरोध गर्दै आजको यो कार्यक्रमलाई सरसर्ती अगाडि बढाइदिनु हुन म महासचिवज्यूलाई आग्रह गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
यस कार्यक्रमको अध्यक्षज्यू, सदस्यज्यू, प्रमुख अतिथिज्यू र यस स्टेजमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र आइदिनुभएका सम्पूर्ण मान्यहरू र म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हामी सबैमा हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यसो बाँडेर हेर्नुहोस् है ल।
यस आय विवरण यस प्रकार रहेको छ। कुल आम्दानी चाहिँ हाम्रो 1,84,50,000 वन, त्यस्तै गरेर कुल खर्च 1,27,04,770 वन रहेको छ भने नाफा चाहिँ 57,09,430 रहेको छ। र त्यस पछाडिको भागमा जान सक्नुहुन्छ। कुल आम्दानी खर्च विवरणहरू यस प्रकार रहेको छ। पिकनिक शुल्क 24 लाख वन, त्यसमा पनि शौचालय सहितको रकम हो र गाडी भाडा 30,50,000 वन, सामान खरिद निक नेपाल ट्राभलबाट 45,94,500। त्यस्तै गरेर सामान खरिद चाहिँ हामीले हाम्रो यहाँबाट लगेको सामानहरू नपुगेको भएर उता पिकनिक स्पटहरूमै खरिद गरेको थियो। त्यो चाहिँ 4,47,300 वन र खसीको मासु पनि हामीले लिएको थियो, त्यसको चाहिँ 4 लाख वन र छुटपुट सामानहरू पनि हामीले खरिद गरेको थियो, त्यसको चाहिँ 6,77,150 र थप सामान खरिद गरेर 12,98,220 रहेको छ र कुकको शुल्क 5 लाख। त्यस्तै गरेर पुरस्कारहरू पनि हामीले लिएको थियो, त्यसको शुल्क चाहिँ 1,92,400 वन छ। त्यस्तै गरेर सन सिस्टमको कर 1,50,000 र जम्मा खर्च चाहिँ हामीले 1,27,04,570 40 570 रहेको छ। र कोसेलीहरू चाहिँ उदयपुर सेवा समाजबाट 2 कार्टन बियर र 2 कार्टन कोल्ड ड्रिङ्क्स र गजेन्द्र शेर्पा याङबे नेपालबाट पठाइदिनु भएको थियो र सोनम शेर्पाले चाहिँ याङबे आवश्यक पर्ने सामान विशेष उहाँले बनाइदिनु भएको थियो। त्यस्तै गरेर दिपा बुढाथोकीले चाहिँ नेवारी खाजा चाहिँ अचारहरू ल्याइदिनु भएको थियो। त्यस्तै भएर राधा घिमिरे सेलरोटी 2 कार्टन, सपना सेन सेलरोटी 2 कार्टन, इन्जिता राई सेलरोटी 2 कार्टन, निला राई पिउने पानी 200 बोतल यति रहेको छ। यहाँहरूको केही जिज्ञासाहरू छ भने भनिदिनु होला, नत्र भए यो भएर पास गरेको के हुन्छ त्यो गर्नु।
महासचिवज्यू, आजको यस सभाका सभाध्यक्ष आदरणीय पुर्वी नेपाल समाजका अध्यक्ष इभा निरौलाज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, जातीय क्षेत्रीय सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू उपस्थित यहाँहरू सम्पूर्णमा व्यक्तिगत अनि उदयपुर सेवा समाजको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यसको निकै अप्ठ्यारो अवस्थामा पनि हामीले यसरी चाहिँ पोस्टर सार्वजनिक गर्नु परिरहेको छ। यो एउटा विडम्बनाको कुरा पनि हो, तर के गर्ने, हामीले चाहिँ निर्धारित समय भएको हिसाबले यो प्रवासमा सहकार्य नगरिरहन नसकेको अवस्थाले हामीले चाहिँ अब यसरी कार्यक्रम गरिरहेका छौँ। र हाम्रो आउँदै गरेको छुसकमा हाम्रो पुर्वी नेपाल समाजभित्रका तीनवटा जिल्ला सेवा समाज परिवारका कार्यक्रमहरू रहेको कुरा यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। र यहाँहरूले यो कार्यक्रम सफल बनाउनको लागि साथ सहयोग तपाईँहरूको भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा चौतर्फी रहने कुरालाई मैले आत्मविश्वास दिएको कुरालाई पनि व्यक्त गर्न चाहन्छु। र उदयपुर सेवा समाज परिवार दक्षिण कोरियाको हकमा हामीले चाली चाली भाग 2 प्रस्तुत गरिरहँदाखेरिमा यो कार्यक्रम प्रस्तुत गर्नुको मूल उद्देश्य भनेको आपतकालीन राहत कोषै हो। प्रवासमा हरेक सङ्घ संस्थासँग जोडिरहँदाखेरिमा, सहकार्य गरिरहँदाखेरिमा आइपर्ने ठुलो समस्या भनेको तपाईँको आर्थिक पक्ष नै हुँदो रहेछ, जुन कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै भोलिको दिनमा अझ सशक्त ढङ्गबाट अगाडि बढ्नका लागि हामीले केही गरौँ भन्ने मूल उद्देश्यका साथ हामी कार्य समिति लागि परेका छौँ, जसको लागि सफल बनाउनको लागि सम्पूर्ण जिल्ला सेवा समाज परिवार र तपाईँहरूको कार्य समिति, सल्लाहकार समिति, संरक्षक समितिको चाहिँ हामीलाई ठुलो आवश्यकता रहेको कुरा हामीले महसुस गरिरहेका छौँ। तपाईँहरूको अनिवार्य उपस्थिति, तपाईँहरूको साथ सहयोगको लागि मैले यही मञ्चबाट हार्दिक
चाहिँ अनुरोध पनि व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमी, दीपावली, छठ पर्व नजिकिँदैछ। साथसाथै छुसकको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुईटा शब्द चाहिँ म अहिले यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एनआरएन दक्षिण कोरियाका अध्यक्षज्यू, यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै उपस्थित महानुभावहरू, सर्वप्रथम म ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरियाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र आज देशको विषम परिस्थितिको बावजुद पनि हामी आसन्न छुसकको लामो बिदाको सन्दर्भमा विभिन्न सामाजिक संस्थाको तर्फबाट हामीले संस्थालाई केही आयमूलक र भेटघाट साथै मनोरञ्जनात्मक कार्यक्रम गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू आज सार्वजनिक गर्न गइरहेका छौँ। साथै भर्खरै पुर्वी नेपाल समाजले आफ्नो गत सम्पन्न पिकनिकको आयव्यय पनि सार्वजनिक गरिसकेको छ र यही सन्दर्भमा ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरियाले 5 वर्षको अन्तरालमा पुनः यात्रुङ झरना डान्स पार्टीको आयोजना गर्न गइरहेको छ र यस सन्दर्भमा म आफ्नो केही छोटो भनाइ म राख्न गइरहेको छु। ग्लोबल तेह्रथुम सेवा समाज सम्पूर्ण तेह्रथुमेली प्रवासमा रहने दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा साझा प्रतिमुख संस्था हो र हामीले यो बिचमा विभिन्न समस्याहरू र विभिन्न आइपरेका कठिनाइहरूलाई सहज र सहजीकरण गर्न सहयोग गर्नको लागि हामीले सहयोग योगदान गरेका छौँ र यसको लागि विशेष गरी विभिन्न सामाजिक संस्था गतिविधि सञ्चालन गर्नको लागि विशेष गरी आर्थिक कोष नै महत्त्वपूर्ण हुँदो रहेछ र यसको लागि हामीले विगतमा 5 वर्ष अगाडि म अध्यक्ष हुँदाखेरि एउटा डान्स पार्टी सम्पन्न गरेका थियौँ र यसपछि 5 वर्षको अन्तरमा पुनः हामी एउटा यात्रुङ झरना डान्स पार्टी गर्न गइरहेका छौँ र यो डान्स पार्टी चाहिँ आगामी छुसक 5 तारिकको साँझमा हुन गइरहेको छ र यो डान्स पार्टी हामीले खास गरी नेपालबाट राम्रा कलाकारहरू, डिजेहरू चाहिँ कोरियामा भित्र्याएर उत्कृष्ट मनोरञ्जन गराउने हाम्रो अभिलाषा थियो। तर दक्षिण कोरियाली सरकारको भिजा प्रक्रियामा केही संशोधन पश्चात हामीले चाहे जस्तो कलाकार ल्याउन सकिरहेका छैनौँ। म यस प्रति यहाँहरू मार्फत, मिडिया मार्फत समस्त प्रवास रहने सम्पूर्ण महानुभावहरूप्रति म क्षमा प्रार्थी छु र हामीले यो यात्रुङ झरना डान्स पार्टीको लागि यसपटक हामीले कोरियामै रहनुहुने डिजे र कलाकारहरूलाई हामीले सम्मिलित गराएका छौँ र यो यात्रुङ डान्स पार्टीको डिजे आरएक्स हुनुहुन्छ, ऱ्यापर जोजो हुनुहुन्छ र आर्टिस्ट प्रलिन तामाङ, आर्टिस्ट रजनी श्रेष्ठ र सिङ्गर विमन्ता लिम्बू हुनुहुन्छ र हामी उहाँहरू मार्फत हामी यहाँलाई भरमग्दुर मनोरञ्जन दिलाउने हाम्रो प्रयत्न रहनेछ र हामीले यो यात्रुङ झरना डान्स पार्टीको लागि समन्वय पुर्वी नेपाल समाज दक्षिण कोरियाले गर्नुभएछ, उहाँप्रति पनि म आभार व्यक्त गर्दछु र यसको स्पोन्सर हुनुहुन्छ विशेष गरी कोरियामा चलेका विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील योगदान पुर्याउनुभएका चाहिँ रेस्टुरेन्टहरू हुनुहुन्छ र मिडिया पार्टनरहरू हुनुहुन्छ। उहाँहरूप्रति पनि हामी यो हुन गइरहेको यात्रुङ डान्स झरना डान्स पार्टीलाई आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउनुहुन्छ भन्ने म अपेक्षा राख्दछु। र हामीले यो डान्स पार्टीको लागि सरदर एउटै टिकट, एउटा सामान्य टिकटको चाहिँ दर रेट कायम गरेका छौँ, यसमा 3 मान अर्थात् 30,000 वन कोरियन वन तोकिएको छ। र हामीले यो चाहिँ विशेष गरी अब यसभन्दा अगाडि चाहिँ विभिन्न उद्देश्यहरू पनि सामाजिक संस्थाले राख्ने गरेको छ र खास गरी चाहिँ हामीले योबाट आएको फन्डलाई चाहिँ हामीले खास गरी दक्षिण कोरियामै विभिन्न घटना दुर्घटनाहरू चाहिँ घट्ने लगातार घटिरहेको छ, हाम्रो सङ्ख्या पनि बढिरहेको छ र हामीले चाहिँ यो 5 वर्षको दौरानमा हाम्रो जिल्लामा चाहिँ 3जना चाहिँ व्यक्तिको दुःखद निधन भएको थियो र केही डिप्रेसन र झन्डै एक दर्जनभन्दा ज्यादाको चाहिँ अङ्गभङ्ग भएको पनि थियो हाम्रो तेह्रथुमभित्रको चाहिँ होइन। उहाँहरूलाई चाहिँ सहयोग पुर्याउन चाहिँ ठुलो चाहिँ धनराशिको आवश्यक पर्ने हुन्छ, विशेष गरी लिगल हुने साथीहरूको लागि। त्यस्तै गर्दा चाहिँ यसचोटि चाहिँ हामीले अब तेह्रथुमकै लागि उता नेपालमा चाहिँ जिल्लाकै लागि कुनै भौतिक पूर्वाधारको विकासको लागि चाहिँ सहयोगको लागि भन्दा पनि खास गरी चाहिँ हाम्रो चाहिँ यहीँ चाहिँ दक्षिण कोरियामै हुने आइपर्ने समस्याहरूको एउटा फन्ड चाहिँ एउटा गरौँ र हामीले समस्या पर्दाखेरि चाहिँ लगातार चाहिँ चन्दै मात्रै उठेर पर्ने त्योबाट चाहिँ अलिकति मुक्त हौँ कि भन्ने उद्देश्य हामीले राखेका छौँ। र यही कुराहरू म राख्दै केही भए पुनः म चाहिँ पछि आफ्नो भनाइहरू म राख्ने, यहाँहरूलाई चाहिँ केही प्रश्न भए हामी आयोजक तर्फबाट चाहिँ जवाब दिने भन्ने कुरा राख्दै यस छोटो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
आयोजना गरियो। त्यसलाई सफल पार्नको लागि पुर्वी नेपालले जुन भूमिका खेल्नुभयो, आयोजना गर्नुभयो र सम्पूर्णले जुन भूमिकाहरू खेल्नुभयो त्यसमा तपाईँ हामी सबै नै बधाईको धन्यवादको पात्र छौँ। र विशेष त आज यो देशको विषम परिस्थितिमा हाम्रो यो आज यो कार्यक्रमहरू गरिराख्नु त्यति सुहाउँदो नहुँदा पनि अब छुसक धेरै छैन बाँकी, त्यो अवस्थालाई मध्यनजर गर्दै मनले नमाने पनि आज हामी यसरी यहाँ उपस्थित हुनु परेको छ। एक त आफ्नो देश माटो आमाभन्दा माथि यो कार्यक्रम त होइन, तैपनि छुसक नजिकिँदै गर्दा हामीलाई समयको पाबन्दीले गर्दाखेरि हामी आज यसरी भेला भएर कार्यक्रम गर्नु बाध्य भएको छौँ। र हामी यो दुःखद घडी हुँदा हुँदै पनि हामीले अब दुःख मानेर मात्रै भएन, एउटा हामी सम्हालेर पनि जानु सक्नुपर्छ। हामी एउटा अलिकति हाम्रो आत्मबल पनि बलियो बनाउन सक्नुपर्छ र सकारात्मक सोचेर जाउँ र भन्ने नै म चाहिँ भन्न चाहन्छु। र पाँचथर सेवा समाजले हामीले पाँचथर साङ्गीतिक सौगात भाग 2 गर्ने भनेर अघिल्लो वर्षदेखि नै गर्ने भनिरहेका थियौँ। विविध कारणले गर्दा हामीले गर्न पाइएन र हामीले चाहिँ कलाकार यो पटक चाहिँ हामीले कलाकार चाहिँ हामी चेन्ज भएको छ। हामीले चाहिँ खासमा धेरै नै हल्ला भइसकेको थियो, पाँचथर सेवा समाजले चाहिँ नेपथ्यलाई ल्याउने भन्ने कुरा थियो। अघिल्लो पटक जुन हाम्रो क्यान्सल भयो जसबारेमा त धेरैलाई अब जानकारी नै हुनुहुन्छ। यो पटक पनि हामी नेपथ्य नै ल्याउने भनेर नेपथ्यको नै हामी कोसिस पनि गरेको, डकुमेन्ट पनि सबमिट पनि गर्यौँ। तर के भएछ भने कोरियन एम्बेसी गभर्मेन्टले चाहिँ यहाँको परराष्ट्र मन्त्रालयले नै रहेछ, त्यो जुन पहिले चाहिँ कलाकारहरूलाई चाहिँ C31 क्याटेगोरीमा भिसा दिन्थ्यो, त्यो अहिलेसम्म C31 क्याटेगोरीमै आइराखेको थियो कलाकारहरू। यसपटकबाट चाहिँ C45 क्याटेगोरीमा कला आर्टिस्टहरूलाई चाहिँ भिसा दिन थालेको रहेछ। यो कुरामा चाहिँ कोरियन एम्बेसीले नोटिस पनि नगर्दो रहेछ र उनीहरूको वेबसाइटहरूमा अपडेट पनि नगर्दो रहेछ। हामीले सुरुमा त कोरियन एम्बेसीको वेबसाइटमा हेर्दाखेरि C45 क्याटेगोरीको त्यो उनै थिएन नेपाल कोरियन एम्बेसीमा त। तर अब त्यो अरू दुई तिनवटा कन्ट्रीहरूमा थियो, अस्ट्रेलिया, नर्वे, कुन कुनमा थियो त्यो चाहिँ। र हामी त अब उहाँहरूले के भन्नुभयो भने अब एम्बेसीले C45 category अन्तर्गत प्रोसेसमा आउनु भनेर रिजन दिनुभयो। अब त्यो टाइममा हामीले धेरै रिक्वेस्टहरू पनि गऱ्यौँ। अब परराष्ट्र मन्त्रालयको मुख्य सचिव उहाँले एम्बेसेडरसँग कुरा गर्नुभयो। हामी त्यो हाम्रो डकुमेन्ट भित्रै छ, पासपोर्टहरू सबै 14जना कलाकारहरूको एम्बेसीमै छ, त्यसमा हामी चाहिने डकुमेन्टहरू बनाएर पठाउँछौँ, त्यसलाई नै एक्सेप्ट गरिदिनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। अब परराष्ट्र मन्त्रालयबाट यता हाम्रो अब पासपोर्ट त हाम्रो भिसा त गृह मन्त्रालय अन्तर्गत दिन्छ हो, त्यो भएर यता हाम्रो काउन्सिलर विभागको प्रमुखसम्म नै उहाँले डाइरेक्ट एम्बेसीमा फोन पनि गर्नुभयो, लेटर पनि पठाइदिनु भयो, तैपनि उहाँले मान्नु भएन, न्यू प्रोसेसमै आउनु भन्नुभयो। त्यसले गर्दा हाम्रो नेपथ्यको चाहिँ के थियो भने फेरि ठ्याक्कै हाम्रो सेप्टेम्बर 1सम्ममा चाहिँ हाम्रो सबै डकुमेन्टहरू रिटर्न हुने गरेर हामीले एप्लाई गरेको थियौँ। अनि सेप्टेम्बर 6मा फेरि उहाँहरूको चाहिँ युरोप टुर थियो, त्योभन्दा बम्बोलीमा थियो लन्डनको।
अनि अरू तिनवटा देशमा थियो, लास्ट बेल्जियममा थियो। अनि त्यो हुँदाखेरि हाम्रो टाइमले नभ्याउने भयो, किनभने कोरियन एम्बेसीले चाहिँ भिसा चाहिँ 3 हप्ता चाहिँ डकुमेन्ट राखिदिन्छ, 3 हप्ता पछाडि मात्रै रिटर्न गर्छ र लगभग 10 दिन 12 दिनदेखि उता मात्रै भिसा दिने नदिने कुराहरू अपडेट हुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो त्यो टाइम नै रहेन हामीले। र अब उहाँहरूको एक वर्ष अगाडिदेखि प्लानिङ हो युरोप टुर, अब हामीले रोक्ने कुरा पनि भएन। र उहाँहरूले चाहिँ भन्दै हुन्थ्यो सेप्टेम्बर हामीमा गरौँ न त, सेप्टेम्बरमा त अहिले त उहाँहरू नेपालमै हुनुहुन्छ, तर सेप्टेम्बरमा चाहिँ हामीले त्यो गर्नु सक्ने अवस्थै भएन, किनभने टाइम पिरियड एकदम छोटो भयो। सेप्टेम्बर 27देखि चाहिँ कन्टिन्यू दसैँको बिदा छ, त्यो भएर हामीले त्यो रिस्क मोल्नै सकेनौँ। र ठिक छ, त्यसो भए नेक्स्ट टाइम हामी सोचौँला, अब अनुकूल भयो भने गरौँला, तर यसपालि चाहिँ हामी टर्मिनेटमै जाउँ भनेर उहाँहरूसँग हाम्रो भद्र सहमतिमै टर्मिनेट गऱ्यौँ र हामी प्लान बी अन्तर्गत गयौँ। प्लान बी अन्तर्गत जाँदा पनि हामीले अब कुन कलाकार ल्याउने भन्ने बारेमा हामी निकै खोजी नीति गऱ्यौँ, तर नेपालमा कलाकार साह्रै नै बिजी हुनुहुँदो रहेछ। एक महिना टाइम दिनु निकै गाह्रो गाह्रो रहेछ नेपालमा कलाकारहरूलाई। र हामीले चाहिँ पछिल्लो समयमा चाहिँ हामी सुजन चापागाई एन्ड the infinity ब्यान्डलाई चाहिँ उहाँहरूसँग हामी सरसल्लाह गऱ्यौँ र उहाँहरूले हुन्छ हामी टाइम दिन्छौँ, अहिले तुरुन्त हाम्रो त्यस्तो विशेष प्रोग्रामहरू छैन बाहिर जाने भन्नुभयो। र उहाँहरूसँगै नै हामी सहमति गरेर अब यो सुजन चापागाई एन्ड the infinity टिमसँग चाहिँ हामी भिसा प्रोसेसमा गयौँ र C45 क्याटेगोरीको जुन भिसा दिनेछ त्यो किसिमकै डकुमेन्टहरू हामीले बनाएर पठाएर हाम्रो यो सुजन चापागाई एन्ड the इन्फिनिटीको सम्पूर्णको हामीले भिसा लागिसकेको छ। र त्यो बाहेक हामीले पाँचथर सेवा समाजले यति ठुलो कार्यक्रम गर्दै गर्दा पाँचथरको वासीको पनि त एउटा कलाकार ल्याउनुपर्छ भन्ने हेतुले मनसायले चाहिँ भोइसबाट आउनुभएको भाइ नोगेन लिम्बू र अर्को चाहिँ हाम्रो राई समुदायबाट चाहिँ उहाँहरूले हाम्रो कलाकार ल्याइदिनुहोस् न, हामी आफै स्पोन्सर गर्छौँ भन्नुभएको थियो। र पहिले चाहिँ इन्द्रकला राईको नाम थियो, इन्द्रकला राई अलि भ्याउनु नहुँदो रहेछ, युके कता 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 प्रोग्राम रहेछ। र अर्को श्रेया राई, उहाँ पनि भोइसबाटै आउनुभएको कलाकार हुनुहुन्छ, गायिका। र उहाँहरू दुईजना ल्याउने निधो गरियो र नोगेन भाइ र हाम्रो श्रेया बहिनीको पनि भिसा लागिसकेको छ। यो नेपालको विषम परिस्थितिले गर्दा उहाँले पासपोर्ट चाहिँ कलेक्ट गर्नु पाउनु भएको छैन। भोलि सोमबार गएर कलेक्ट गर्नु चाहिँ भनेको छु, भोलिको डेट दिएको छ। उहाँको भिसा लागिसक्यो, त्यो पासपोर्ट मात्रै इम्बेसीबाट लिनु बाँकी छ। र हामीले हलको पनि एउटा पोस्टहरू गऱ्यौँ, हामी सल्लाह गऱ्यौँ यो यस्तो दुःखको अवस्थामा हामी कुनै पनि पोस्टहरू नगरौँ, एकछिन बसौँ भन्ने सल्लाहले हामीले कुनै प्रचार प्रसारहरू पनि गऱ्यौँ र अब हामीले चाहिँ अबदेखि चाहिँ अब यो अवस्था अलिकति नेपालको पनि अब ट्र्याकमा आउँदै गएको त्यो अवस्थाले गर्दा अब कार्यक्रमको मिति पनि नजिकै हुँदै गर्दाखेरि हामी अलिकति प्रचार प्रसारहरूमा जान्छौँ, त्यसलाई अन्यथा नसोचिदिनु होला भन्ने पनि अनुरोध गर्छौँ। र हामीले यो टिकटिङमा हामीले अनलाइन टिकटिङको पनि व्यवस्था गरेको छौँ। जी मनीबाट अनलाइन टिकट पनि गर्न सकिन्छ। अस्ति शुक्रबारबाट त्यो चाहिँ सुरु भइसकेको छ। अब अनलाइन टिकटिङ पनि गर्ने व्यवस्था गरिएको छ। र हामीले त्यो टिकटको मूल्य चाहिँ हामीले 45,000 वन राखेको छौँ, किनभने यो ब्यान्डको मेम्बरहरूलाई ल्याउँदा अब अहिले महँगी पनि बढेको छ, खर्च त्यत्तिकै छ, अब हल झन् महँगो छ, अनि अब कलाकारहरूलाई पारिश्रमिक दिनु पर्यो, प्लेन टिकट पनि अब त्यत्तिकै ठुलो एमाउन्ट प्लेन टिकट गर्दाखेरि जाँदो रहेछ। अब ती सबै कुराहरूलाई हामीले हिसाब गरेर चाहिँ यसपालि 45,000 वन चाहिँ हामीले टिकटको प्राइस राखेको छौँ। र अनि यो नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा हरेक किसिमले हामीलाई सपोर्ट गरिदिनुहुन्छ, साथ सहयोग गर्नुहुन्छ भने हामीले ठुलो आशा गरेको छौँ। यो पाँचथर सेवा समाजको मात्रै कार्यक्रम भनेर हामीले लिएको छौँ। यो कार्यक्रम भनेको पूर्वी नेपालको समन्वय र एनसिसीको सहजीकरणमा हामीले गर्न लागिराखेको हो र यो कार्यक्रम हामी सबैको कार्यक्रम हो भन्ने तपाईँहरूले बुझिदिनुहुन्छ र त्यही अनुसार तपाईँहरूले हामीलाई साथ सपोर्ट र गरिदिनुहुन्छ भन्ने पनि हामीले पूर्णता आशा गरेको छौँ। र अब त्यो बाहेक हामी त नेपालबाट आएका कलाकारहरूको भयो, हामी यहाँबाट पनि अब स्थानीय कलाकारहरूको पनि प्रस्तुतिहरू रहनेछ, अब नृत्य रहनेछ, डान्स बाहेक अब गायन, हाम्रो प्रतिभाशाली गायक गायिकाहरू पनि छन् यहाँ, उहाँहरूलाई पनि हामी स्थान दिनेछौँ।
यो सम्मान पत्र म सरसर्ती पढ्न चाहन्छु। हाम्रो भाषा, धर्म र संस्कृतिमा विविधता, प्रवासमा रहेका नेपालीहरूको एकता, पुर्वी नेपाल समाज दक्षिण Korea, Eastern Nepal Society South Korea. सम्मान पत्र श्री पार्वती मोक्तानज्यू, गैर आवासीय नेपाली सङ्घ एनआरएनए दक्षिण कोरियाको 10औं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा तपाईँ श्री पार्वती मोक्तानज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा यहाँको उज्जवल भविष्यको कामना, उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मिति 2025 सेप्टेम्बर 14, महासचिव गोविन्द विशी, अध्यक्ष केदार निरौला र समस्त पूर्वी नेपाल परिवार। यो सम्मान पत्र प्रदान गरिदिनका लागि संस्थाका अध्यक्ष श्री केदार निरौलाज्यूलाई हार्दिक अनुरोध र सँगै एनसिसी अध्यक्ष श्री हरि खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यस पछाडि सम्मान पत्र ग्रहण गरिदिनका लागि श्री मङ्गल योङनाङज्यू
यो ठाउँ साँघुरो भएकोले यसलाई यसै बुझिदिने हो।
र यस पछाडि अध्यक्षज्यूलाई यो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि आए त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनका लागि संस्थाका प्रमुख सल्लाहकार श्री ध्यान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चाहिँ म पढेर सुनाउन चाहन्छु। हाम्रो भाषा, धर्म, संस्कृतिमा विविधता, प्रवासमा रहेको नेपालीहरूको एकता, पूर्वी नेपाल समाज दक्षिण कोरिया, उत्तर नेपाल सोसाइटी साउथ कोरिया। सम्मान पत्र श्री ध्यान राईज्यू, पूर्वी नेपाल समाज दक्षिण कोरियाले आफ्नो दशौं वार्षिक उत्सवको अवसरमा आयोजित बृहत बनभोज कार्यक्रम 2025मा उपस्थित हुनुभई तपाईँ श्री ध्यान राईज्यूले गर्नुभएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा यहाँको उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मिति 2025 सेप्टेम्बर 14, महासचिव गोविन्द विशी, अध्यक्ष केदार निरौला एवं समस्त पूर्वी नेपाल परिवार। त्यसै गरी श्री
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत चाहिँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नेपाली जनपरिषद मञ्च दक्षिण कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। आज हामी पत्रकार सम्मेलन तथा समीक्षा कार्यक्रममा भेला भइरहँदाखेरि निकै जटिल मोडमा आइपुगेको छौँ। देशमा भइरहेको विकृति विसङ्गतिले सीमा नाग्दै नाग्दै जाँदाखेरि युवाहरूले एउटा विद्रोहको राको बालेको छ। त्यो विद्रोहको राकोमा जुन भ्रष्ट र गैरजिम्मेवार सरकारले चाहिँ नरसंहार मचाएको छ, त्यो नरसंहारबाट शहादत प्राप्त गरेका सम्पूर्ण जेनजी शहीदहरूप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँहरूले जेको लागि यो शहादत प्राप्त गरे, जुन मुद्दाहरूको लागि यो आन्दोलन उठेको थियो, त्यो उहाँहरूको मुद्दा स्थापित गर्नमा, त्यसलाई संस्थागत गर्नमा हामी सबै प्रमुख राजनीतिक दलहरूदेखि लिएर चाहिँ आम नेपाली नागरिकहरूले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक पहल कदम लिनुपर्छ भन्ने मलाई लागेको छ। र म आफू पनि एउटा प्रवासको माओवादी पार्टीको चाहिँ अध्यक्ष हुनुको नाताले यो मागलाई सम्बोधन गर्नको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नेछु र चाहिँ उहाँहरूप्रति सदैव सम्मान हुनेछ भन्ने पनि म कुरा राख्न चाहन्छु। र साथै चाहिँ अब हामीले सबैजनाले जिम्मेवार भएर देशको लागि आफ्नो आफ्नो ठाउँबाट लड्नुपर्ने हुन्छ र हामीले चाहेको भने समृद्धि, सुशासन र विकासको दिशातिर अगाडि बढ्नको निम्ति तपाईँ हामी सबैलाई चाहिँ शक्ति पैदा होस् र चाहिँ मुख्य गरी अहिले देशमा भइरहेको गन्जागोल अवस्थालाई चाहिँ हामीले निकास दिनको निम्ति तपाईँ हामी सबैजना एकजुट भएर लाग्नेछौँ भन्ने म विश्वासको साथमा आजको यस पुर्वी नेपाल समाज दक्षिण कोरियाले आयोजना गरेको पत्रकार सम्मेलन तथा समीक्षा कार्यक्रममा चाहिँ अब यो संस्थामा विभिन्न माध्यमबाट योगदान गरेका, यहाँ चाहिँ साथ सहयोग गरेका व्यक्तित्वहरूलाई जुन सम्मान कार्यक्रम पनि राख्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो संस्थाले यसरी नै आफ्नो चाहिँ भावी दिनमा चाहिँ गतिविधिहरू अगाडि बढाउँदै जानेछ र यो समाजलाई एकत्रित गर्नको निम्ति, यो समाजलाई अगाडि बढाउनको निम्ति यसले केही न केही महत्त्वपूर्ण पहल कदमी अझ नयाँ तरिकाले चाहिँ अगाडि बढ्नेछ, लिनेछ भन्ने चाहिँ म चाहिँ एउटा आशा राख्दै आजको यस पुर्वी नेपाल समाज दक्षिण कोरियाको पत्रकार सम्मेलन तथा समीक्षा कार्यक्रम र चाहिँ छुसकमा हुने विभिन्न कार्यक्रमहरूको पोस्टर सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको हुँदाखेरि अब नजिकै गरेको कोरियाको महान पर्व छुसकमा जे जति चाहिँ सांस्कृतिक कार्यक्रमहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्न लागि छ, ती सबै सांस्कृतिक कार्यक्रमहरूलाई पनि भव्यतापूर्वक सम्पन्न गर्नका निम्ति तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट लाग्नेछौँ भन्ने विश्वाससहित आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण पूर्वी नेपाल अन्तर्गतका जिल्ला संस्था, क्षेत्रीय संस्था, जातीय संस्था, सम्पूर्ण अध्यक्षज्यूहरू र यस अलि हल्ला भयो र यो कार्यक्रमलाई सफल बनाउन ल एकैछिन हल्ला भयो कि यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा नेपाली सम्पर्क समिति एनसीसी को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र अहिले विषम परिस्थिति पनि छ नेपालको, जुन सङ्कटको अवस्थामा छ। यस घडीमा सम्पूर्ण ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको विषयमा अघि नै हाम्रा सम्बन्धित जिल्लाका अध्यक्षज्यूहरूले प्रश्न पारिसक्नु भएको छ। यो बृहत एउटा सांस्कृतिक कार्यक्रम आयोजना गर्न गइरहेको छ, जुन पाँचथर सेवा समाजले अघिल्लो पटक पनि नेपथ्य ल्याउने भनेर अन्तिम तयारी अवस्थामा चाहिँ धेरै क्षति पनि बिहोर्नु परेको जुन संस्था थियो। र यसपालि यहाँहरूको सम्पूर्ण साथ सहयोग योपालि चाहिँ हामी सबैजना जुटेर पाँचथरलाई सफल बनाउन र पूर्वी नेपाल अन्तर्गत रहेका जिल्लाले आयोजित गर्ने डान्स पार्टीहरू पनि छन् हामीसँग, यसलाई सफल बनाउन यो कुनै पनि विशुद्ध सामाजिक काम गर्ने उद्देश्यले गरिएका यस्ता कार्यक्रमहरूलाई हामी सबैले साथ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र अस्ति भएको पूर्वी नेपालको चाहिँ पिकनिकमा एकदम भव्य, एकदम ठुलो उपस्थिति, जुन म चाहिँ बाध्यतावश नेपाल जानु पर्ने कारणले गर्दा उपस्थिति हुन नसकेमा म क्षमा पनि माग्न चाहन्छु र यसमा सम्मान गर्नुहुने, सम्मान पाउनुहुने समस्त यहाँहरूलाई अझै उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै निर्वाचित हाम्रा एनआरएनका चाहिँ अध्यक्षज्यू लगायत विभिन्न कार्य समितिका साथीहरूलाई पनि यो चाहिँ सम्मानको लागि, ग्रहणको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्दै आज हाम्रो विशेष त हाम्रो पत्रकार सम्मेलन हो, यो पोस्टर सार्वजनिक कार्यक्रम भएको कारणले पनि धेरै कुरा राख्न चाहिनँ। यहाँहरू सम्पूर्णले फेसबुक लाइभ लगायत विभिन्न माध्यमबाट चाहिँ व्यापक प्रचार प्रसार गरी सहयोग पुर्याइदिनुहुन्छ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
भाइ बहिनीहरूको मन्दिरमा परी उत्साहित हुनेहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आज मलाई यस कार्यक्रममा प्रमुख अतिथिमा निमन्त्रणा गर्नुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। अस्ति भर्खर सम्पन्न भएको पूर्वी नेपाल समाजले बनभोज कार्यक्रममा भव्यताका सफल भएको छ र त्यो कार्यक्रममा एनआरएनको धेरै भनौँ म लगायत हाम्रो कार्य समितिहरू सबैको उपस्थिति थियो र उहाँहरूले म्यानेजमेन्ट पनि धेरै राम्रो गर्नुभएको छ। हामीले देख्दाखेरि यति सजिलो लाग्छ, तर काम गर्दै जाँदाखेरि यति गाह्रो हुन्छ, यति धेरै बाक्लो उपस्थिति थियो कि त्यहाँभित्र काम गर्दा कति गाह्रो भयो होला ल भन्नु। हेर्दा कति सजिलो देख्छ मान्छेले, गल्ती कति छिटै आउन आउँछ कि त्यो गल्ती आउन आउने भनेको नि सुधार गर्ने मौका दिनु हो क्या। त्यही भएर अब आउने दिनहरूमा पनि पूर्वाञ्चलले यस्तै नेपाली समाजमा राम्रो कामहरू गर्दै जानुहोला। म लगायत एनआरएनको तर्फबाट सम्पूर्ण साथ समर्थन हुनेछ। र अर्को कुरा, अब छुसकमा अब सांस्कृतिक कार्यक्रम लगायत डान्स पार्टीहरू हुँदै गरेको हुँदाखेरि चाहिँ हामीले पूर्वबाट कसरी साथ सपोर्ट गर्ने त भन्दाखेरि हामी एकजुट भएर जानुपर्छ। किनकि यो नेपाली समाजलाई के नेपाली समाजको लागि यो उद्देश्य बोकेर आएको हुन्छ उहाँहरूले। यो अब भनौँ हामीले अब बिरामी भएदेखि लिएर अब कति दुर्घटनाहरू घट्छ, त्यो हामीले एउटा उद्देश्य लिएर यो समाजलाई केही योगदान गर्छु भनेर प्रोग्राम गरेको प्रोग्रामहरू हामी सबैले साथ सपोर्ट गरेर जसरी पनि सफल बनाउनु पर्छ भन्ने मेरो धारणा हो। र जति पनि अहिले कोरियामा अब बिरामीहरू छ होइन, अब दुर्घटना परेर अब कतिजना हस्पिटलमा छ, हामीले मानन मानन उठाउनु भन्दा पनि यो कार्यक्रम गरेर जति पनि फाइदा हुन्छ थोरै थोरै रूपमा उहाँहरूलाई चाहिँ अब डोनेसन दिँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। कति दिन हामीले जहिले पनि आफ्नो गोजीबाट मानन मानन उठाउने, एउटा उद्देश्य लिएर प्रोग्राम गरिरहेको हुन्छ, त्यो उद्देश्य पुरा ल सफल भयो। अहिले पूर्व नेपाल समाजले चाहिँ वनभोज कार्यक्रम राख्नुभएको छ, उहाँहरूको फाइदा भएको छ। त्यो फाइदा पनि यो नेपाली समाजको लागि हो नि त। त्यो नेपाली समाजको लागि गरेको प्रोग्रामहरूमा हामी सबैले एकजुट भएर हातेमालो गरेर जसरी हुन्छ पूर्वी नेपाल समाजको सबै प्रोग्राम चाहिँ हामी सफल पारौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस्।